दिल्ली एमबीसीमा लाग्ने खर्चको बारेमा पनि एउटा भिडियो बनाउनु न भनेर चाहिँ मेरो हिजोको भिडियोमा कमेन्ट गरेर सोधिराख्नु भएको छ। धेरैजना साथीहरूले कमेन्ट गर्नुभयो। मैले एउटा दिल्ली एमबीसीको बारेमा भिडियो बनाएको थिएँ होइन, त्यसमा चाहिँ धेरैजनाले हेर्नु पनि भयो, धेरैजनाले कमेन्ट पनि गर्नुभयो। अनि म्याक्सिमम् साथीहरूले चाहिँ दिल्ली एमबीसीमा लाग्ने खर्च चाहिँ कति हो, कति हजार लाग्छ, त्यसको बारेमा पनि एउटा भिडियो बनाउनु भनेर चाहिँ भन्नुभयो रहेछ होइन। त्यही भएर आज दिल्ली एमबीसीमा के कति खर्च लाग्छ भन्ने कुराहरू सबै कुरो यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै जङ्सनतिर आइसकेको छु। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, स्किप नगरी हेर्नुपर्ने हुन्छ होइन। त्यही हो, तपाईँहरूले मेरो भिडियोको कमेन्टहरूमा चाहिँ दिल्ली एमबीसीमा के कति खर्च लाग्छ त्यसको बारेमा पनि एउटा भिडियो बनाउनु भनेर चाहिँ कमेन्ट गर्नुभएको रहेछ होइन। हो, त्यही विषयमा आज भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो एउटा छोटो रिक्वेस्ट छ साथीहरू। मेरो रिक्वेस्ट चाहिँ के हो भने प्लिज यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले डेली यस्तै भिडियोहरू होइन, तपाईँहरूकै कमेन्टको आधारमा भिडियोहरू बनाएर डेली एउटा न एउटा भिडियोहरू पब्लिस गर्ने गर्छु। तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। मलाई जहाँसम्म लाग्छ यो भिडियोहरू मैले मेरो फेसबुकतिर सेयर गरिरहेको हुन्छु होइन, तपाईँहरूले त्यहाँबाट क्लिक गरेर हेर्नुहुन्छ होला। त्यहाँबाट क्लिक गरेर हेर्दाखेरि चाहिँ तपाईँहरूले त्यहाँबाट सब्सक्राइब गर्न खोज्दाखेरि सब्सक्राइब बटनमा क्लिक गर्दाखेरि इमेल आइडी, जिमेल आइडी माग्छ होला। त्यहाँबाट त्यसरी इमेल आइडी, जिमेल आइडी माग्यो भने तपाईँहरू त्यहाँबाट सिधै स्किप गरेर युट्युब एप्समै जानु होला। युट्युब एप्समै गइसकेपछि डब्लुएल लामा सर्च गर्नु होला होइन। डब्लुएल लामा सर्च गरिसकेपछि मेरो च्यानल पाउनुहुन्छ। मेरो च्यानल पाइसकेपछि तपाईँहरूले सब्सक्राइब बटन पनि पाउनुहुन्छ। त्यहाँबाट चाहिँ मजाले क्लिक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। त्यसपछि मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको भिडियो चाहिँ त्यही छ साथीहरू, दिल्ली एमबीसीमा लाग्ने खर्चको बारेमा भिडियो बनाउँदैछु। किनभने मैले हिजो अस्ति एउटा भिडियो बनाउँदाखेरि चाहिँ धेरैजनाले हेर्नुभयो, धेरैजनाले कमेन्ट गर्नुभयो। मैले चाहिँ त्यो भिडियोमा के भनेको थिएँ भने दिल्ली एमबीसीबाट नयाँ अपडेट आयो, एउटा खुसीको खबर आयो, दिल्ली एमबीसीबाट डेट दिन थालेको छ, तपाईँहरू पनि आफ्नो डेट सुरक्षित बुकिङ गर्न लाउनु होला भनेर चाहिँ मैले त्यो भिडियो बनाएको थियो। कतिपय साथीहरूले चाहिँ हो रहेछ दाइ, मेरो नि हिजो भर्खर मेरो पनि मेन पावरबाट चाहिँ दिल्ली एमबीसीको डेट बुकिङ भयो भनेर खबर गरेको छ, भनेको छ भन्ने कुराहरू गर्नुभएको छ होइन। हो, त्यही हो साथीहरू, मैले जे थाहा पाएको, जस्तो थाहा पाएको त्यही कुराहरू गर्ने हो। किनभने मलाई धेरैजना साथीहरूले हाम्रो चाहिँ वर्क पर्मिट आएको यति महिना भयो, उति महिना भयो, अझै पनि दिल्ली एमबीसीको डेट पाएको छैन, दिल्ली एमबीसी बन्द हो कि के हो, रोमानिया बन्दै भएको हो कि के हो, धेरैजनाले सोधिरहेको भएर ठ्याक्कै मैले त्यो कुरा थाहा पाएँ। अनि त्यही कुरा तपाईँहरूलाई मेरो भिडियो मार्फत सेयर गरेको। धेरैले थाहा पाउनुभयो, धेरैले पक्कै पनि मेरो भिडियो हेरिसकेपछि आफ्नो मेन पावरमा फोन गरेर, कल गरेर पक्कै पनि दिल्ली एमबीसीको डेट लिन लगायो होला भन्ने आशा गरेको छु। अनि लागतको बारेमा चाहिँ धेरैजना साथीहरू कन्फ्युज हुनुहुँदो रहेछ होइन। लागतको बारेमा योभन्दा पहिला पनि मैले एउटा भिडियो बनाएकै थियो। दिल्ली एमबीसीको लागतको बारेमा चाहिँ ब्याड न्युज छ है फेरि साथीहरू। पहिला चाहिँ अलि ठिकै थियो भने अहिले चाहिँ ब्याड न्युज छ। अहिले दिल्लीमा रहेको रोमानियन एमबीसीहरूले चाहिँ के गरेको छ भने होइन, पहिला 160 युरो मात्रै तपाईँहरूलाई दिल्लीमा जाँदाखेरि उनीहरूको दिल्ली एमबीसीको फी पे गर्नु पर्थ्यो भने अहिले चाहिँ तपाईँको 300 युरो बनाएको छ होइन। मैले थाहा पाएको अनुसारमा 300 युरो छ। 300 युरोमा अब कन्भर्ट गर्दाखेरि कति हजार जति तपाईँहरूले पे गर्नुपर्ने रहेछ, आफै गुगलमा गएर कन्भर्ट गरेर हेर्नु होला होइन। पहिला चाहिँ 160 युरो थियो भने अहिले 300 युरो बनाएको छ, मैले जहाँसम्म थाहा भएको कुरा। अनि त्यो 300 युरो चाहिँ तपाईँहरूले तिर्नुपर्छ कि तपाईँको एजेन्टले तिर्ने भन्ने कुरा चाहिँ तपाईँ एजेन्ट र तपाईँहरूमा डिल गर्ने हो होइन। यदि तपाईँहरूको अहिले एजेन्टले पे गर्यो भने त्यो एक मुष्टमै गइहाल्यो होइन। तपाईँहरू रोमानिया आउनको लागि कति लाखमा डिल गर्नुभएको, कुनै एजेन्टहरूले त्यही एक मुष्ट लागतबाटै पे गर्छ कतिपय एजेन्टले भने, कतिपय एजेन्टले चाहिँ दिल्लीमा जाने बेलामा पनि तपाईँहरू आफैले पे गर्न लाउँछ। त्यो पे गरेको पैसा चाहिँ पछि फेरि तपाईँहरूले एक मुष्ट कति लागतमा कति लाखमा डिल गर्नुभएको, त्यो पे गर्दाखेरि चाहिँ एजेन्टलाई हैन, म्यान पावरमा पे गर्दाखेरि चाहिँ सकेसम्म त्यो आफूले दिल्ली एम्बेसीमा पे गरेको पैसा चाहिँ सकेसम्म घटाएर हैन, कटाएर दिनु होला भन्न चाहन्छु। किनभने मैले त भन्ने मात्रै हो, तैपनि त्यो गर्ने नगर्ने, घटाउने नघटाउने, कति पे गर्ने भन्ने कुरा त तपाईँहरू आफ्नै अफिसमा हैन, आफ्नै म्यान पावरमा तपाईँहरू आफै डिल गर्ने कुरा हो। मैले त सिर्फ तपाईँहरूको लागि जो जतिजना आउँदै हुनुहुन्छ अलि धेरै नै खर्च हुन्छ नि त हैन। एकमुष्ट एजेन्टलाई पनि पे गर्नु, एकमुष्ट फेरि दिल्लीमा पनि आफै पे गर्नु, आउने जाने खर्च आफै पे गर्नु गर्दाखेरि त झन् घाटा पर्छ नि त हामीलाई त, धेरै खर्च हुन जान्छ नि त हैन। हो, त्यही भएर चाहिँ मैले भनिरहेको कुरा चाहिँ तपाईँहरूको लागि भनेको हो हैन। कतिपयले त थाहा छैन नि त बिचरा, दिल्लीमा पनि आफै पे गर्ने होला, फेरि एकमुष्ट रकम एजेन्टलाई पनि आफै पे गर्ने होला भन्ने कतिले छ क्या। म चाहिँ भन्छु तपाईँहरूलाई, यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूले थाहा हुन्छ होला, आफ्नो अफिसमा पनि यही कुरा राख्नु कि अहिले दिल्ली एम्बेसीमा यदि हामीले पे गर्यो भने पछि हामीले एकमुष्ट पे गर्ने बेलामा चाहिँ तपाईँहरूले दिने बेलामा चाहिँ त्यो पैसा घटाएर मात्रै दिन्छु, त्यो कुराहरू राख्नु होला हैन। कुनै कतिपय एजेन्टहरूले चाहिँ कस्तो गर्छ भने त्यही तपाईँको जति लाख, 7 लाख 8 लाख तपाईँहरूले डिल गर्नुभएको छ नि रोमानिया आउन, त्यो भित्रबाटै पे गर्छ कतिपय एजेन्टले भने, कतिपय एजेन्टले चाहिँ तपाईँलाई नै पे गर्न लाउँछ। हो, त्यो भन्ने कुरा एजेन्ट र म्यान पावर अफिसमा र तपाईँहरू आफै डिल गर्नु होला, त्यही भन्न चाहन्छु साथीहरू। त्यही हो, दिल्ली एम्बेसीमा अहिले लाग्ने लागत चाहिँ मैले थाहा पाएको अनुसारमा 300 युरो पे गर्नुपर्नेछ साथीहरू। त्यो भन्ने कुरो के कति पे गर्ने, के कस्तो तरिकाले डिल गर्ने भन्ने कुरा आफै एजेन्टसँग सल्लाह गर्नु होला। एजेन्ट छ भने एजेन्टलाई, एजेन्ट छैन भने म्यान पावर अफिसमा आफै कुरा गर्नु होला है त। त्यही छ साथीहरू, पक्कै पनि तपाईँहरूले यो सोधिरहेको कमेन्ट हो। यो कमेन्टको बारेमा यो भिडियो बनाएँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि पनि तपाईँहरूले दिल्ली एम्बेसीमा चाहिँ कति पे गर्नु पर्दो रहेछ भन्ने कुराहरू तपाईँहरूले थाहा हुनेछ। मेरो अस्तिको भिडियोमा त्यही दिल्ली एम्बेसीको नयाँ अपडेट भन्नेमा भिडियोमा चाहिँ कतिपय साथीहरूले मैले 32,000 तिरेँ, मैले 40,000 तिरेँ, मैले कति कति तिरेँ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको रहेछ त्यहाँ हैन। त्यो भन्ने कुरा हो, एजेन्टै पछि हुन्छ साथीहरू। कतिपय एजेन्टले मैले अघि नै भनिहालेँ, कतिपय एजेन्टले तपाईँको एक मुष्टबाटै, एक मुष्ट लागतबाटै पे गर्छ भने कतिपय एजेन्टहरूले तपाईँहरूलाई खुद सबै पैसा त्यहीँ आफैले पे गर्न लाउँछ। त्यो भन्ने कुरा चाहिँ आफै डिल गर्ने कुरा हो साथीहरू। मैले सिर्फ तपाईँहरूलाई केही थाहा पाओस् न त, केही जानोस् भनेर चाहिँ मैले यो कुराहरू सेयर गरेको हो। किनभने कतिपय मान्छे त एकदम सोझो हुन्छ कि, एकदम सोझो, एजेन्टले जे भन्छ त्यही गर्ने, जति पैसा माग्छ त्यति दिने, त्यस्तो खालको हुन्छ नि त हैन। यदि मेरो भिडियो हेर्नुभयो भने केही न केही कुरा त थाहा भयो हो, मैले अहिले दिल्ली एम्बेसीमा पे गरेँ भने पछि चाहिँ मैले यो पैसा घटाएर मात्रै दिनुपर्ने रहेछ भन्ने पनि होला, हुन्छ कतिलाई हैन। अब कतिपय एजेन्टले त अब राम्रो एजेन्टहरूले त आफै पनि पे गर्छ उनीहरूले हैन, एक मुष्टभित्रै। त्यो भन्ने कुरा चाहिँ आफूले थाहा होस्, तपाईँहरूले केही न केही कुरा थाहा होस्, जानोस् भनेर चाहिँ मैले यो कुराहरू सेयर गरिरहेको छु साथीहरू। त्यही हो, के कस्तो लाग्छ आजको भिडियोबाट पनि के कुराहरू जान्नुभयो होला, बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन चाहन्छु। जाँदा जाँदै फेरि के भन्न चाहन्छु भने मेरो भिडियोहरू के कस्तो लाग्छ कमेन्ट छोड्नु होला। केही सोध्न चाहेको, बुझ्न चाहेको कुराहरू छ भने पनि टक्क लाएर कमेन्ट छोडिराख्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा हो मैले भिडियो बनाउने। यो भिडियो बनाउनुको कारण पनि त्यही तपाईँहरूले कमेन्ट गरेर त हो नि हैन। तपाईँहरूलाई दिल्ली एम्बेसीको लागतको बारेमा, दिल्ली एम्बेसीमा लाग्ने खर्चको बारेमा थाहा छैन नि त हैन। अब कतिलाई त थाहा होला, अब हुन त कतिपयलाई त मलाई भन्दा पनि धेरै थाहा छ, थाहा हुनेलाई त यो भिडियो त कामै लागेन। थाहा नभएको साथीहरूले चाहिँ यो भिडियो हेरिसकेपछि थाहा पाउनु भयो होला भन्ने आशा गरेको छु। त्यही हो, एक लाइक, एक कमेन्ट अनि एक सेयर, अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ जोडिराख्नु होला। सब्सक्राइब गर्दैमा केही पनि बिग्रिँदैन साथीहरू, केही पनि जाँदैन हैन, पैसा लाग्ने पनि होइन, मोबाइल बिग्रिने पनि होइन हैन, फ्रीको माल हो, टक्क लाएर सब्सक्राइब गरिराख्नु होला। किनभने मैले रोमानियाको बारेमा यस्तै कुराहरू धेरै ल्याउँछु क्या, दिनमा एउटा भिडियो जसरी भए पनि बनाउँछु। तर मलाई चाहिँ लाग्छ मेरो एउटा यो भिडियोबाट तपाईँहरूले केही न केही, धेरै कुरा नबुझे पनि, धेरै कुरा नजाने पनि एउटा कुरा जान्नु पर्यो, एउटा कुरा बुझ्नु पर्यो भनेर चाहिँ मैले भिडियो बनाइरहेको हुन्छु हैन। अब कतिलाई त पच्न पनि सक्छ, कतिलाई नपच्न पनि सक्छ, कतिलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ हैन। कति त रिस पनि गर्छ, कति त डहा पनि गर्छ। भन्ने मान्छे भनिरहोस्, डहा गर्ने मान्छे गरिरहोस्, म त आफ्नै तालमा रफ्तारमा चलिराख्ने हो हैन। त्यही हो, मनपर्ने जतिले हेर्नु होला, मन नपर्ने जतिले स्किप गर्नु होला भन्न चाहन्छु। किनभने म यस्तो कुरा, यस्तो भिडियोहरू चाहिँ किन बनाउँछु भन्दाखेरि म फर्स्टचोटि रोमानिया आउँदाखेरि मैले यस्तो भिडियोहरू खोज्दाखेरि हैन, युट्युबतिर, गुगलतिर, फेसबुकतिर, टिकटकतिर, जता खोजे पनि रोमानियाको बारेमा भिडियोै पाउँदैन थियो क्या। सुरुमा आउने बेलामा जसलाई पनि त अब खुल्दुली लागिहाल्छ नि हैन, टेन्सन भइहाल्छ, त्यत्रो लगानी गरेर जान लागिरहेको छु त्यो देशमा, के होला, कस्तो होला, कमाइ कति होला, के कामहरू पाउँछ होला, कतिको गाह्रो साह्रो पर्छ होला भनेर चाहिँ मैले बुझ्नको लागि यस्तै भिडियोहरू खोज्थेँ क्या। तर यस्तो भिडियोहरू त्यो बेला पाउँदै पाउँदैन थियो। त्यो बेला किनभने रोमानियामा मान्छे त्यति थिएन। हामी आउने बेलामा नेपालीको नामै देख्दैन थियो हैन। हुन त मान्छेहरू आउन त आइसकेको थियो, भर्खर भर्खर खोलेको थियो रोमानिया हैन, भर्खर भर्खर मान्छेहरू आउने चहल पहल थियो। हामी पनि त्यतिखेरै आइयो भनौँ न। अब त्यो बेला मान्छेहरूले अब टिकटक बनाउने, यसरी युट्युब भिडियोहरू, भ्लगहरू बनाउने त्यस्तो थिएन हैन। त्यो भएर हामीलाई त्यति कुरा केही थाहा छैन, केही थाहा नभइकन नि त्यत्तिकै आयो। आइसकेपछि धेरै दुःख पनि पाइयो हैन। आफूले जान्न चाहेको, बुझ्न चाहेको कुरा पनि केही थाहा नपाएन। त्यो बेला यस्तै भिडियो बनाउने मान्छेहरू, जस्तै मैले जस्तै भिडियो बनाउने मान्छेहरूले भिडियो बनाएर यसरी नै केही न केही कुरा सेयर गरेको भए, ओहो रोमानिया चाहिँ यस्तो रहेछ नि त, यस्तो रहेछ, उस्तो रहेछ, केही न केही कुरा बुझ्थ्यो। त्यो बेला छैन भिडियो, जति खोजे पनि छैन हैन। अब आफ्नै तालमा आयो, केही थाहा नभइकन आयो, दुःख पनि पाइयो। हो, मैले तपाईँहरूलाई त्यही कुराहरू सेयर गरिरहेको छु साथीहरू। मैले भोगेको कुराहरू, मैले भोगेको दुःखको कुराहरू हैन, दुःख सुख, कुनै बेला दुःख पनि पायो, कुनै बेला सुख पनि पायो, धेरै दुःख सङ्घर्ष गर्दै अहिले पनि यहीँ छु हैन। तपाईँहरूले पनि त्यस्तै लागिरह होला भनेर चाहिँ मैले जस्तो मलाई लागेको थियो सुरुमा हैन, मैले जसरी खोजिरहेको थियो तपाईँहरूले पनि त्यसरी नै खोजिरहनु भयो होला भनेर चाहिँ मैले यस्तो भिडियोहरू सेयर गरिरहेको हुन्छु साथीहरू। त्यही छ, पक्कै पनि मेरो भिडियोहरूबाट केही न केही कुराहरू बुझ्नुहुन्छ होला भन्ने आशा गरेको छु। यति नै गरौँ होला, भिडियो लामो भयो है। फेरि केही कुराहरू सोध्नु छ भने हैन, मैले भन्न छुटेको तपाईँहरूले सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर भिडियोमा कमेन्ट गरिराख्नु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त भन्नै परेन, कतिचोटि भन्नु हैन, सब्सक्राइब गरेर जोडिराख्नु होला भन्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.